बनाएको थियौँ। त्यो किताबमा अब स्थानीय आयोजना यहाँ जुन जुन कामहरू भइरहेछन्, स्थानीय आयोजना भित्र रहेर हामीले एउटा किताब बनाएको थियौँ। ती किताब समूहले यस बाङ्मे लापा समूहले यी बयर बोका छनौट माग गरेको थियौँ सर। हामीले सबभन्दा पहिले त बयर बोका पाइसकेपछि हामीले खोर व्यवस्थित गऱ्यौँ। डाले घाँसहरू रोप्यौँ, भुइँ घाँसहरू रोप्यौँ। त्यो मैले मात्र नरोपेर यहाँको जुन हामी 11 जनाको समूह सदस्य छौँ, ती 11 जनाको सबैजना मिलेर आफ्नो आफ्नो बारीमा घाँसहरू रोपेका छौँ। ती बयर बोकाको लागि डाले घाँस, भुइँ घाँस सबै रोप्नु भएको छ। मैले पनि रोपेको छु। हामीले बाख्रा लाएको बापत बराबर एउटा बाख्रा बराबर 200 रुपियाँ लिन्छौँ। 200मा 100 रुपियाँ समूह कोषमा जम्मा गर्छौँ। 100 रुपियाँले यसको दाना पानी र प्लस टीमा अब डाले घाँस, भुइँ घाँसहरू लगाएर तीबाट खुवाउने गर्छ। कोभिड-19को कारणले हामीहरूलाई यहाँ यो 6 नम्बर वडाको हाम्रो यो बाङ्मे टोलमा बढी प्रभावित दिखो। यी बाङ्मे टोलमा धेरै जस्तोलाई दिखो। त्यसै कारणले र मलाई पनि आफ्नै घरको ससुरालाई पनि कोभिड लाग्यो र वरपर यहाँ धेरै छरछिमेकमा पनि धेरैजनालाई दिखो। त्यसैले ती हामीहरू यो बयर बोका पाउनुभन्दा अगाडि हामीहरू समूहमा, कुनै पनि समूहमा बस्दैनथ्यौँ र समूहमा अहिले बयर बोका पाइसकेपछि हामीहरू जुन यी टोलभरिको वरपरका सबैजना मिलेर यहाँ जम्मा भएर मासिक बैठक बस्ने गर्छौँ। पहिले पहिले हामीहरू त्यस्तो समूहमा पनि थिएनौँ। अहिले त सामाजिक रूपमा पनि हाम्रो एक आपसमा मिलेर बस्छौँ सर। त्यसपछि आर्थिक हिसाबले पनि अब अगाडि मैले कुरा गरिसकेँ, आर्थिक हिसाबले पनि सहयोग भएको छ। वडा कार्यालयको सहयोगबाट हो, जनप्रतिनिधि आउनुभएको हो, महिला सदस्य आउनुभएको हो, आएर उहाँले नै सहयोग गर्नुभयो। समूह गठन गर्दाखेरि उहाँ पनि बसिदिनु भयो र यस्तो बयर बोकाको लागि उहाँले धेरै सहयोग गर्नुभएको छ। आर्थिक रूपमा सहयोग गर्नु भएन, तर हामीहरूलाई सरसल्लाहको हिसाबले हामीहरूलाई सल्लाह दिएर सहयोग गर्नुभएको छ। बोका बुढो भएपछि अब अर्को बयर बोका हामीले योबाट आएको आम्दानी र समूहमा कोषमा रहेको बचतको आम्दानी लगायत मिलाएर हामीहरूले समूहमा त्यसरी नै नयाँ अर्को 75%को बयर बोका किन्ने हाम्रो सरसल्लाह भइरहेछ सर। हामीले अब सबभन्दा पहिले त आशा हाम्रो पहिले यो बयर बोका यहाँ थिएन यो टोलमा, नभए आशा परियोजनामा हामीहरूले माग गरेका थियौँ। माग गर्ने क्रममा आशा आयोजना मार्फत यो बयर बोका पर्यो। परिसकेपछि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यसै गरी यस कार्यक्रम परियोजना चलाउने क्रममा सहयोग गर्नेहरू यहाँ हाम्रो आशा परियोजनाका सामाजिक परिचालक रञ्जना पुन र यसै गरी वडा कार्यालय पनि हामीहरूलाई सिफारिस यताउता गर्ने काममा सहयोग गर्न उहाँहरू, त्यसपछि जिल्लाबाट आउनुभएका सम्पूर्ण सरहरू, प्राविधिक सरहरूलाई म हाम्रो समूहको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।